अहिले यस केन्द्रमा 40 बालबालिकाहरूलाई अध्यापन गराइरहेको छ, जसमध्ये 18 वर्ष पुगिसकेका युवाहरू जो साधारण अरू विद्यालयमा जान सक्दैनन्, उनीहरूलाई सिपमूलक तालिम दिइन्छ। यस्ता सिपमूलक तालिम पाएका बालबालिकाहरूले पोते बुन्ने, चित्र बनाउने, कार्पेट बुन्ने, मैनबत्ती बनाउने, विभिन्न उपयोगी वस्तु बनाउने जस्ता कार्य गरेर स्वआर्जन पनि गर्न सफल भएका छन्।
मलाई आयो सबै काम, अनि मलाई एकदम खुसी भएको छ।
अरू सरह काम गर्न सक्ने यी बालबालिकाहरूलाई यस्ता सरसामान बनाउन भने 2-3 दिनदेखि 12-13 दिन लाग्ने गर्दछ। उनीहरूद्वारा बनाएका यी सरसामान हेर्दा र उनीहरूको कार्यक्षमता देख्दा केही भएन, गर्न सकिएन भन्नेहरूको लागि एक उदाहरण हुन सक्दछ।
कामहरू त सबैजना उनीहरूलाई सुरु गराएको काम सबै गर्छ, अनि फिनिसिङ हामीले गरिदिनु पर्ने हुन्छ। अनि फिनिसिङ गर्दाखेरि हामीले त्यहाँदेखि प्यारेन्ट्सहरूको पनि सहयोग लिने गर्छौँ। कति 4-5 जना प्यारेन्ट्सहरूले हामीलाई सहयोग गरिराख्नु भएको छ।
यिनी हुन् रजुना श्रेष्ठ, कम्प्युटरकी शिक्षिका। उनी यस केन्द्रमा सेरेब्रल पाल्सी अर्थात् मस्तिष्क पक्षघात भएका यी बालबालिकाहरूलाई कम्प्युटर चलाउन सिकाउँछिन्। यस्ता बालबालिकाको हातखुट्टा कमजोर हुने हुनाले आआफ्नो शारीरिक सक्षमता अनुसार कसैले हातले, कसैले खुट्टाले त कसैले आफ्नो खाने मुख र नाकले समेत कम्प्युटर चलाउन सिकेका छन् र इन्टरनेटका फेसबुक मेल पनि गर्न जान्दछन्। र यी बालबालिकाहरूले कम्प्युटर ज्ञानमा गरेको विकासप्रति खुसी देखिन्छन् यी कम्प्युटर शिक्षिका।
जो बच्चा मेन्टली राम्रो छ हैन, जसले चाहिँ आफ्नो केही पनि अब भित्र के छ भन्ने कुरा जुन देखाउन सकिरहेको हुँदैन, त्यसलाई चाहिँ अब कम्प्युटरको माध्यमबाट उनीहरूले चाहिँ व्यक्त गरेको कुराहरू छ। एकजना बच्चा जसलाई चाहिँ मैले यहाँ सिकाउँदा सिकाउँदै उसले एउटा कथा पनि लेख्यो जुन चाहिँ अब पब्लिस पनि भयो हैन। उसले चाहिँ कहिले पनि लेख्न सकेन, तर उसले चाहिँ कम्प्युटरको माध्यमबाट चाहिँ त्यसलाई व्यक्त गर्यो। अहिले बच्चाहरूले चाहिँ जसको पढाइ राम्रो छ उनीहरूले चाहिँ इमेल गर्छ। जस्तै यहाँ कति भोलिन्टियरहरू काम गरेर गएको छ, एकजना एक वर्ष काम गर्यो अनि उसलाई चाहिँ उसले इमेल पठाउँछ अनि फेसबुकमा एड गरेर चाहिँ अब आफ्नो फोटोहरू राख्ने अनि त्यसमा कमेन्ट आयो भने रिप्लाई दिने अनि त्यसलाई एकदम इन्जोय गर्छ कि। त्यो बाहेक चाहिँ अनि इन्टरनेटमा कुनै पनि कुराहरू सर्च गर्न पनि जानेछ।
मस्तिष्क पक्षघात भएका बालबालिकाहरूको शारीरिक अवस्था कमजोर हुने हुनाले विभिन्न किसिमका थेरापीहरू दिने गरिन्छ। शारीरिक व्यायाम, पानीमा गरिने हाइड्रोथेरापी, फिजियोथेरापीहरूले यी बालबालिकाहरूको शारीरिक सक्षमतामा सुधार ल्याउने काम गर्दछ। विभिन्न कारण र अवस्थाले मस्तिष्क पक्षघातबाट बालबालिकाहरू पीडित हुने हुनाले यसको सही पहिचान र छिटोभन्दा छिटो उपचार गर्न सकिए यी बालबालिकाहरूले आफ्नो जीवनभर कष्टपूर्ण जीवन बाँच्नु नपर्ने कुरा बताउँदछन् चिकित्सक।
विभिन्न प्रकारको सिपीको विभिन्न कारण हुन्छ र सिपीको चाहिँ सिभियरिटी अथवा कतिको साह्रो सिपीले च्यापेको छ त्यसको नि विभिन्न लेभल हुन्छ। हामी लेभल 1 देखि 5 सम्म गर्ने गर्छौँ र त्यही लेभल अनुसारै बच्चाको चाहिँ प्रोग्नोसिस अथवा आउटकम ऊ कतिको राम्रो हुन सक्छ अथवा हुन सक्दैन त्यो पनि हामी जाँच्ने गर्छौँ। जस्तै अघि हामीले भर्खर एउटा गोपाल भन्ने बच्चालाई जाँचेर हेऱ्यौँ, उसको खुट्टामा हामी कन्ट्र्याक्चर भन्छ, त्यो मासु अड्किसकेको छ, त्यो तन्किन सक्दैन। अब उसले समयमै उपचार पाए भए सायद त्यो हुन्थेन र सायद हिँड्न पनि सक्थ्यो होला।
यस्ता बालबालिकाहरूलाई औषधि मूलोले मात्र नभई अभिभावकको उचित हेरचाह, मायाको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। विशेषतः यस्ता बालबालिकाहरूका अभिभावकहरूलाई तालिम र परामर्शको अत्यन्तै ठूलो जरुरी हुन्छ।
सही तालिम र परामर्शले बच्चाहरूको दैनिक जीवनयापन सुव्यवस्थित र गुणात्मक जीवन दिन सफल हुन्छ। अभिभावकहरूलाई तालिम दिएर प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्दै आइरहेको एसजीसीपी सेन्टरले अझै बढी भन्दा बढी अभिभावकहरूको सहयोग र संलग्नतामा सेन्टरहरू खुलेमा सीपी भएका बालबालिकाहरूको सेवा गर्न सकिने कुरामा विश्वस्त छ। यस्तै अभिभावकहरूको सक्रियतामा गट्ठाघरमा खुलेको स्याहार केन्द्र एक नमुनाको रूपमा रहेको छ, जहाँ मस्तिष्क पक्षघात भएका बालबालिकाहरूको सुविधायुक्त र सुव्यवस्थित जीवनयापनको लागि हरदम प्रयत्नरत छन्।
म पनि सेरेब्रल पाल्सी भएको बच्चाको प्यारेन्ट्स हुँ। मलाई बच्चालाई सेन्टरमा राख्नको लागि धेरै ठुलो समस्या भयो। अनि एसजिसिपीमा पनि गएँ, त्यहाँबाट पनि अब बच्चा लानलाई टाढा भयो भन्नुभयो। अनि के गर्ने त भनेर समस्याको समाधान निकालेको हामीले, अनि यो केन्द्र स्थापना गरेको हो। यसमा अब जो पनि समस्यामा पर्नुभएका अभिभावकहरू हुनुहुन्छ, उहाँहरू चाहिँ एकजुट भएर हातमा हात मिलाएर काँधमा काँध मिलाएर कसरी हुन्छ हामीसँग सम्पर्कमा राख्नुहोस्, आउनुहोस्, हामी एकजुट भएर अगाडि बढौँ। यस्तो समस्यामा अल्झिएका कोही पनि घरमा मात्रै बच्चाहरू राखेर सीमित नरहनु होला, यही आग्रह गर्न चाहन्छु।
एसजीसीपी सेन्टरको विभिन्न कार्यक्रम मध्ये आउटरिच र होम भिजिट कार्यक्रम पनि एक हो। केन्द्रमा सिकाएका तालिम अनुसार अभिभावकहरूले घरमा गरे नगरेको कुरालाई समेत अवलोकन र मूल्याङ्कन गर्न र तालिम दिन होम भिजिटको व्यवस्था गरिएको छ। यस मस्तिष्क पक्षघात स्वावलम्बन समूहले अहिलेसम्म 2500 भन्दा बढी यस्ता बालबालिकाहरूलाई सेवा पुर्याइरहेको छ। विदेशी स्वयंसेवी र स्वदेशी स्वयंसेवीहरूले समेत सहयोग गरिरहेको यस संस्था कसरी सञ्चालन भइरहेको छ त भन्ने हाम्रो प्रश्नमा
तपाईँको यो संस्था चाहिँ नि विभिन्न स्रोतबाट सहयोग लिएर चलाइराखेको हो, यो अघि भनिहालेँ। त्यसमध्ये चाहिँ नि अहिले आएर चाहिँ नि रोटरी इन्टरनेसनल, रोटरी क्लब्स चाहिँ नि एउटा मेजर डोनरको रूपमा चाहिँ हामीले पाइराखेको छौँ। त्यसमा चाहिँ अहिलेसम्ममा चाहिँ झन्डै झन्डै चाहिँ 60-70 हजार डलरको कामहरू चाहिँ भइसकेको छ, भइरहेको छ। खालि यो यहाँ सेन्टरमा मात्रै होइन कि अधिराज्यभर, जस्तो एउटा उदाहरणको लागि स्कुलमा चाहिँ डिसेबल फ्रेन्डली गर्नको लागि रोटरीले चाहिँ रोटरी इन्टरनेसनलको म्याचिङ ग्रान्ट अन्तर्गत त्यो काम चाहिँ सम्पन्न नै भइसकेको छ। यस्तै किसिमबाट यो सेन्टरमा पनि विभिन्न सामग्रीहरू उपलब्ध गराउने त्यो काम भएको छ। त्यसै चाहिँ बच्चाहरूको लागि स्पेसल व्हिलचेयर मात्रै होइन कि स्पेसल चेयरको पनि आवश्यक पर्छ। त्यस्तो स्पेसल चेयरको लागि चाहिँ नि रोटरीले चाहिँ नि सहयोग गरिरहेछ र यो चाहिँ नि पैसा दिएर सहयोग गर्नुको साथसाथै उहाँहरूले मानवीय रूपमा पनि सहयोग गर्नुभएको छ। जस्तो उहाँहरू यहाँ आइदिनु भएर हेरेर यहाँलाई इन्करेज गरिदिने एउटा त्यो किसिमको पनि चाहिँ भइरहेछ भनेदेखि, अनि रोटरी अन्तर्गत चाहिँ रोट्र्याक्टरहरू हुन्छ, त्यो रोट्र्याक्टरहरूले पनि आएर चाहिँ यहाँ सहयोग गरिरहेछ। जस्तो आएर चाहिँ यहाँ भोकेसनल युनिटमा चाहिँ सहयोग गरिदिने, त्यसै किसिमबाट रोट्र्याक्टरहरूको माध्यमबाट अहिले हामी चाहिँ नि जुन चाहिँ हामीले यहाँको प्रडक्टहरू जुन छ त्यो बजारमा लाने समेत चाहिँ काम चाहिँ भएको छ। यसप्रति चाहिँ हामी रोटरी क्लबसँग, रोटरी इन्टरनेसनलसँग हामी चाहिँ एकदम आभारी चाहिँ छौँ।
नेपालमा मस्तिष्क पक्षघातबाट पीडित बालबालिकाहरूको अवस्था एकदमै जटिल रहेको छ। यस्तो अवस्थामा आजभन्दा 25 वर्ष अगाडि नै मस्तिष्क पक्षघात भएका बालबालिकाहरूको लागि संस्था खोल्ने सोच कसरी आयो र कस्ता चुनौतीको सामना गर्नु पर्यो भन्ने हाम्रो प्रश्नमा
म मेरो साथी डाक्टर रणेन्द्र प्रकाश बहादुर श्रेष्ठ है, जसले युनाइटेड किङडमबाट एमआरसिपी पनि गर्नुभएको छ, पेडियाट्रिक डक्टर, न्युनेटोलोजिस्ट हुनुहुन्छ। उहाँसित कुरा गर्दाखेरि हामीले एग्री गऱ्यौँ कि नेपालमा सेरेब्रल प्याल्सी केसेस र तिनीहरूको पेरेन्ट्सहरूले धेरै दुःख पाउँछन्, किनभने नेपालमा उनीहरूलाई हेल्प गर्ने केही केही सुविधा छैन भन्ने कुरामा हामी स्पष्ट भएको र यी नानीहरू र यिनका पेरेन्ट्सले दुःख पाउने कति इन्टेन्सली, कति गहिरो, कति व्यापक रूपबाट, कति भनौँ लामो समयसम्म जिन्दगीभर दुःख पाउँछ भन्ने कुरा प्रश्न भएको कारणबाट यो फिल्डमा के गरौँ भन्ने किसिमकै कुरामा एउटा ह्युमन कन्सर्न देखा पर्यो, सुरु गरेको। अति पुसको जाडोमा हामीले चिसो एउटा भनौँ न पोखरीमा हाम फाले जस्तो हाम फाले हामीले। हामी त्यसमा केही थिएन, सिवाय हाम्रो भनौँ डिटर्मिनेसन के गर्नुपर्छ भने त्यो बाहेक अरू कुरा थिएन। ह्युमन कन्सर्न न हामीमा स्किल थियो, न क्यापिटल थियो, न पैसा थियो, न अरू मान्छेहरू कोही पनि थिएन। त्यसरी सुरु गरेको।
मिलाई हात साथ साथ, कसैलाई स्वस्थ बनाउन, कसैको सपना साकार पार्न, कसैको जीवन सफल पार्न, कसैलाई आत्मनिर्भर बनाउन। मानवीय सेवाको यो अभियानमा आउनुहोस्, तपाईँ हामी सबै सहभागी हौँ शताब्दीौँ लामो रोटरी अभियानमा।
मस्तिष्क पक्षघात भएका बालबालिकाहरूको निमित्त स्थापना गरिएको सिपी सेन्टर र यसको लक्ष्यलाई पूर्ण रूप दिनको लागि तत्पर रोटरी क्लब र विभिन्न सामाजिक संस्थाहरूको योगदान कदरयोग्य छ। यस सेन्टरको सेवाबारे यस सेन्टरमा उपचार गराइरहेका बालबालिकाहरूको अभिभावकको अनुभव अबको प्रस्तुतिमा।
मेरो नानी अहिले 5 वर्षको उमेरमा हिँड्दैछ। उसलाई चाहिँ पहिला डाक्टरले मेनिन्जाइटिस भन्ने रोग पत्ता लगाउनु भएको थियो। हामी अन्य ठाउँमा पनि उपचार गर्दा गर्दा पछि यहाँ काठमाडौँ आएपछि सेरेब्रल पाल्सी भन्ने सिपी सेन्टरमा आएर थाहा भयो। अहिले हामी 2 हप्तादेखि यहाँ उपचार गरिरहेका छौँ। अहिले नानीको र्याल चुहाउने, घुँडामा टेकेर उभिने त्यस्तो सुधार भइरहेको छ। भर्खरै 2 हप्ता भयो, अब पछि पछि हिँड्नेसम्म सम्भावना हुन्छ भन्ने सरले भन्नुभएको छ।
यस्तो बच्चाहरू चाहिँ अब पहिला सुरुमा केही पनि थाहा थिएन, मलाई पनि थाहा थिएन वास्तवमा भन्यो भने। र अब ऊ 6-7 महिनाको भइसकेपछि चाहिँ कता जता धेरै हस्पिटल पनि डुलाइयो, अन्त पनि लगियो र लास्टमा डायग्नोसिस भयो कि सिपी भनेर। त्यसपछि हामी सिपी सेन्टरमा गइयो, 2-3 वर्षसम्म धाइयो होइन, अन्त पनि गइयो, धेरै ठाउँ उ गरियो। तर अब सबै ठाउँ गर्दाखेरि नि ऊ नभएर चाहिँ अहिले हामीले अब एससिसिपीको सहयोगबाट धेरै अब राम्रो भइराखेको छ अहिलेसम्म होइन। अब योभन्दा पछि अब कसरी जान सकिन्छ।
सबै बालबालिकाले माया पाउनु उनीहरूको अधिकार हो। निस्वार्थ भावको सेवा, माया, सद्भाव र सहयोगले उनीहरूको जीवनमा मुस्कान छर्न सक्दछ। सेवा नै धर्म हो भन्ने मान्यता तपाईँ राख्नुहुन्छ भने यी बालबालिकाको लागि अहिले आजैबाट सोचौँ र केही गरौँ भन्दै म बबिना लगायत सम्पूर्ण जीवनचक्र युनिट बिदा माग्दछ। नमस्कार।
जनचेतनाको लागि रोटरीको प्रस्तुति।